यहाँदेखि यस्तो भित्र पस्नु, ओए मा कसम के गर्छौ,
मरना है क्या भोसड़ी के?
यति गरेर नि छिराइन भने त के गर्नु र। यस्तो बबाल छ, कमसेकम यो के गरेको क्या गर्नु चाहिँ, पछाडिको चक्का चिप्लिन्छ त्यस्तै बालुलाई मात्रै लगाइदिएको छ त।
होइन कतिको दामी।
अनि मान्छे मार्नु खोजेको यो चाहिँ। So hello and welcome back to my another video. So धेरै पछि चाहिँ मैले भिडियो बनाउँदैछु होइन, धेरै पछि भनौँ एक महिना दुई महिनै हुन आँटिसकेको थियो। सो यहाँको बाउन्ड्रिङ पनि सकेको छन् अङ्कलहरूले। सो मेरो गाडी चाहिँ भर्खर हिजो आइपुग्यो एक महिना पछाडि। Then यो पछाडिको यहाँको स्टिकर पनि मैले उकाइदिएँ अस्ति नै, युट्युबको लोगो थियो मेरो, यसको पनि युट्युबको लोगो थियो, सब उकाइदिएको अस्ति लाइसेन्स निकाल्दाखेरि। अनि लाइसेन्स निकाल्नुको लागि निकालेर यसबाट दिएको अरे मायादरको यो त कहाँ अर्कोबाट निकाल्नु परेको थियो। सो लाइसेन्स पनि छ अहिले त, सबै कुरो बकाइदा छ। तर बाइकको कन्डिसन अहिले ठिक छैन, अब बाइक धुनु पर्ने छ, तर अब आज अहिले धुँदिनँ किनकि मास्तिरी केटाहरूले मास्तिरी जाउँ न भनेर बोलाइरहेछ, त्यो कारणले चाहिँ पुसपास पारेर चलिदिन्छु, भरे आउँदाखेरि धुन्छु। सो मेरो बाइकको कन्डिसन चाहिँ अहिले पुरै खराब भएको छ यार। मलाई KTM RC 200 किन्नु मन लागिरहेछ, तर सायद त्यसको लागि पैसा कहाँबाट ल्याउने। धेरै पछि भनौँ न कति दुई महिना भयो होला मैले भ्लगिङ नगरेको पनि यार, च्यानलै डेट हुन आँटिसक्यो मेरो। मास्तिरी जाने भन्दै थियो केटाहरूले, त्यहीको कारणले चाहिँ म हिँडेको यार। म तेलै देखाउँदैन त, मैले तेल त अफ गरेको छुइनँ नि। यो नकुदाएको धेरै भएको थियो यार मैले, अरू सब गाडी कुदाएँ तर यो नकुदाएको धेरै भएको थियो क्या मैले। जसै यो कुदाउनुको मजा चाहिँ बेग्लै फिल हुन्छ क्या मलाई, किनकि आफ्नो भएर होला। सो यो कुदाउनु चाहिँ यस्तो लाग्छ कि जसै भनौँ न केही चिजको डरै लाग्दैन क्या, जस्ट ह्याप्पी फिल बनाउँछ यो गाडीले चाहिँ। भ्लगिङ पनि खासै गर्दिनँ किनकि पढ्नु पनि पर्ने छ, पढ्दा ओर्दा अनि अरू अरू चिजले गर्दा म आजभोलि भ्याएकै छुइनँ क्या, त्यो कारणले गर्दा चाहिँ भ्लगिङ पनि गर्नु भ्याएको छैन, भिडियो पनि बनाउनु कुद्नु पाउँदिनँ। अनि बाइक पनि फेरि मेरो थिएन क्या, अब अर्काको बाइक लिएर कुद्ने कुरो भएन। यहाँको बाटो like that's just too much. यहाँदेखि यस्तो भित्र पस्नु, ओए मा कसम के गर्छौ ल, ओए ओए ओए, अरे अरे आमा कस्तो धेरै बालुवा हो। आमा यस्तोमा त फेरि म पहिले अस्ति चेप्टी जाँदा पनि यस्तैमा चिप्लेर होइन यस्तो हालत खराब भएको थियो भने नि, कमसेकम यो के गरेको क्या गर्नु चाहिँ, पछाडिको चक्का चिप्लिन्छ त्यस्तै फेर गर्छ। अब बालुलाई मात्रै लगाइदिएको छ त, अनि मान्छे मार्नु खोजेको यो चाहिँ। चिप्ली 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 पछाडिको चक्का, बास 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 निक्ल्यो निक्ल्यो निक्ल्यो। दामी यार, सिन चाहिँ आज लागेको बबाल छ। त्यो त अझै
के क्यामेरा स्यामेरा चोरेर हिँडेको जस्तो कहाँ
काहीँ न काहीँ म प्रायः जसो क्यामेरा त अल्झै राखेको हुन्छु त, जहिले अल्झै राखेको हुन्छ त क्यामेरा त। निकाल्न गाडी चाहिँ,
होइन त्यसलाई।
ए तेलै छैन, थुक्का मुला।
सर
ठिकै छ गाडीको तान ठिकै छ मेरो चाहिँ। तल चाहिँ कसले बालुवा लगाएको हौ?
कहाँ त्यहाँ अस्ति खाल्टो बिग्रिएको थियो र यहाँ खै कहाँको यहाँको यो टोलले हालेको होला।
ऊ तल त्यो उकालो आउनेमा। आमामा त्यस्तोमा त फेरि बाइक यस्तो चिप्लिन्छ नि जामा लाउने,
टायरै नभएको चिल्लो चिल्लो त लडाउँदै लडाउँदै लग्छ।
लास्टै पो चिप्लिन्छ त पछाडिको। आमा भुतभुतिन्छ सानो होइन, ए छिरिहाल्छ नि त्यतिकोमा यार, छिर्छ छिर्छ,
के छ त्यहाँ छ त अनि घुमाइदिउँ होला नि।
पर्दैन पर्दैन बस्न। यति गरेर नि छिराइन भने त के गर्नु र म। बुढाउ तिम्रै सम्झनामा बनाएको होला यो त, नहल्ली चाहिँ बस्दै दर समातेर यति पनि छिराउँदिनँ जस्तो लाग्छ क्या हो। यो प्लेस चाहिँ बबाल लाग्छ यार मलाई, पहिले पनि आउँथ्यौँ हामी जहाँ लाउने। के गर्नु गर्लफ्रेन्डसँग आउनु पर्ने नि, गर्लफ्रेन्ड छैन जहाँ लाउने,
बनाइरहेको छ नि मान्छे यत्रो बसेर।
टाइम हुनु परेन, म फोकटमा बसे पो। हेर यस्तो दामी छ यार ठाउँ चाहिँ, माछाले कस्तो दामी छ, दामी छ नि साँच्चै होला, यस्तो बबाल छ।
होइन कतिको दामी निकाल्छ एकछिन हेरिरहँ।
यहाँ आफ्नो सुल्टी फुल्टी हान्ने जिउ फिटमा छैन अहिले।
अब यहाँबाट फेरि अब घरै फर्किनुपर्छ, किनभने यहाँको रमाइलो दृश्य यस्तै हो। जस लास्टै पिस प्लेस छ क्या है, आनन्द आउने खालको ठाउँ छ क्या। ए भैँसी हो लाग्यो है, मजाले चरेर बसेछ आमा लाउने भैँसीहरू। यहाँदेखि चट्टसँगले जाने हो, यसको गाडी चेक गर्ने हो, अनि त्यसपछि फेरि रुम गएर नुहाएर काममा जाने हो। एकैचोटि ह्यान्डल धन्न तान गतिलो छ भन्न। जस यहाँ चियाबारीमा चाहिँ अब दिउँसो अब के भन्नु बेलुकी त उग्रै हुन्छ यहाँ आउनेहरूको।
यहाँ पनि म दामी आएको, अस्ति आएकै थिएन होइन अस्ति आउँदा।
सो पढाइ सढाइले गर्दा पनि अलिकति ग्याप रहेको छ मेरो, अब पढ्नु पनि परेको। यसको गाडी यहाँ टल्किरहेछ सालेले, निकाल्न चाहिँ 150 नै निकालेको रहेछ।
त्यो तलको ग्यारेजको चाहिँ तेरो के घनिष्ठ
मेरो त घनिष्ठ हो नि।
खै तेरो दिएर ए मेरो बाइकको चाबीले त।
यसकोबाट ट्राई हान्ने हो, हेरौँ कस्तो हुन्छ। ठिक छ त गाडी त, अनि सर्भिसिङ चाहिँ नपुगेको हो क्या यसमा। ओ सम्धिहरू पक्रिन्छ नि गाडी त डेन्जर छ नि। मास्तिरी गरेर आएको यसो केटाहरूलाई भेटेर यहाँ मास्तिरी
कता? भ्लग बनाएर है।
भिडियो त बनाउनु पऱ्यो नि, 2 महिना भयो नबनाएको मैले। यस्तोमा चाहिँ फेरि सबैभन्दा ठुलो डर भनेको स्पिड कुदाउनु मिलेन क्या, गाडी चिप्लिन्छ भन्ने डर छ एकातिर, अनि अब रङ वे कुदाइरहेको छु यार फेरि गाडी पनि हो। एक्सपिरियन्स छ नि त, म धेरैचोटि लडेर पनि एक्सपिरियन्स निकालेको छु क्या मैले, एक्सपिरियन्स चाहिँ बनाएको छु धेरैचोटि लडिकन पनि। अब यहाँ हो म तल्लो बाटो कुदाउँछु ल, यो धेरै कुदाएँ यतापट्टिबाट हो, यसरी आरामले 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 आरामले। म एक्सिडेन्टमा धेरैचोटि परेर होला मलाई आफ्नो ज्यानको माया लाग्छ क्या, किन फिल हुन्छ 150 कुदाउनु पर्ने, तर अब अरू केटाहरूको देखेर चाहिँ अब मेरो पनि अलिक राम्रो गाडी भइदियो हुन्थ्यो नि भन्ने खालको हुन्छ क्या, लाज लाग्दै मर्दै हुन्छ। अब सट्ट नुहाउँछु अनि फेरि चलिदिइहाल्छु क्या म। अब त्यसपछि चाहिँ म नुहाइधुवाइ गर्छु अनि तल जान्छु। सो फर that आजलाई यति नै, किनकि आज त्यस्तो धेरै बनाउनु सकिनँ।